हेलो एन्ड नमस्ते everyone, welcome back my channel। म चाहिँ धेरै समयपछि चाहिँ भ्लगमा आएको छु। मलाई चाहिँ आजभोलि खै के भयो के भयो, भ्लगै बनाउनै मन लाग्दैन, अल्छी मात्रै लाग्छ, अल्छी मात्रै लाग्छ मलाई चाहिँ। यस्तो फेरि अरू काममा चाहिँ केही लाग्दैन है, भ्लग भनेपछि खै मलाई के भएको, मलाई कसैले जाँदै मन त छो गर्दैछ कि तँलाई इच्छा नै नलागोस् भनेर, खै के भएको छ के भएको छ, मलाई एउटा इन्ट्रेस्टै लाग्दैन। र आज चाहिँ मैले अनि अलि राम्री भएर मेकअप सेकअप गरेर अहिले चाहिँ टिकटक बनाएको थिएँ। अनि ऊ टाइममा चाहिँ मैले आज दिदीहरूले मलाई चाहिँ तिहारमा दिएको सामानहरू थियो, त्यसपछि अलिकति अनबक्सिङ गरौँ। त्यस्तो भनौँ ठुलो त्यस्तो त के होइन, उपहार भनेको त जस्तो भए पनि उपहारै हो नि त। त्यही भएर चाहिँ मैले चाहिँ आफूसँग भएको सानो सानो कुराहरूमा पनि मान्छे खुसी हुन सिक्नुपर्छ भनेर चाहिँ मैले चाहिँ मेरो आमा दिदीहरूले मलाई चाहिँ मेरो चेलीहरू भनौँ न, मेरो चेलीहरूले चाहिँ मलाई चाहिँ तिहारमा दिएको चाहिँ कोसेली भन्न अर्थात् मलाई गिफ्ट दिनुभएको गिफ्ट चाहिँ म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोला कस्तो लाग्यो भनिदिनु होला है। यो चाहिँ कुर्ता रहेछ है, कुर्ता हो यो, यस्तो लामोमा रहेछ, यो चाहिँ लामोमा रहेछ। यो चाहिँ मेरो ठुली आमा दिदीले दिनुभएको, ठुली आमा दिदीले दिनुभएको उहाँले चाहिँ है, उहाँले दिनुभएको यो चाहिँ है, यो चाहिँ अनि कस्तो राम्रो है यो। यसमा पिङ्क कलर लगाउँदा पनि भयो, अनि फिक्का पिङ्क कलर र रानी पिङ्क र फिक्का पिङ्क कलरको लेगिन्स लगाउँदा नि हुन्छ, व्हाइट कलरको लेगिन्स लगाउँदा, तिनवटा कलरको लेगिन्स लगाउँदा, जुन लेगिन्स लगाउँदा नि राम्रो देखिन्छ। यसमा चाहिँ ऊ लगाउँदा पनि हुन्छ, प्लाजो लगाउँदा पनि हुन्छ, तिनवटा कलरको दामी छ है यो चाहिँ। मलाई चाहिँ यति धेरै सामानहरू किनिदिनु भएको, किन किनिदिनु पऱ्यो होला यो। अनि अर्को चाहिँ मेरो लक्ष्मी दिदी, मेरो जेठी आमा दिदीको नाम चाहिँ मिना हो। मेरो चाहिँ अर्को जेठा ससुराको छोरी लक्ष्मी दिदीले चाहिँ मलाई चाहिँ यसै प्यान्टहरूमा लगाउनु, यस्तै प्यान्टहरूमा लगाउनुहुन्छ भनेर चाहिँ यो दिनुभएको रहेछ नि। यस्तो राम्रो छ यो पनि, कलर चाहिँ कस्तो मिठो के, दामी रहेछ, दामी छ। अनि यो चाहिँ दिदीले जेठा ससुराको छोरी मेरो लक्ष्मी दिदीले दिनुभएको, उहाँले चाहिँ दिनुभएको है, मैले फोटो राखिदिएको छु। अनि अर्को चाहिँ यो चाहिँ मेरो जुन अहिले लक्ष्मी दिदी हुन्छ नि, उहाँको साइली दिदीले चाहिँ दिनुभएको मलाई चाहिँ है। साइली दिदी आज मेरो उहाँ सबै आमा दिदीहरू है, कोही पनि छैन मेरो नन्द चाहिँ, नन्दको चाहिँ मेरो अस्ति भर्खर बिहा भयो, त्यही भएर चाहिँ अब टिका फुकाएको छैन। हाम्रोमा टिका नफुकाएसम्म चाहिँ चेलीबेटीहरूले दाइ भाइ दिदी भाउजूहरूसँग कसैसँग टिका लगाउँदैन। फेरि हजुरलाई कस्तो लाग्ला भने चाहिँ किन अनि तपाईँलाई चाहिँ आमाज्यूहरूले चाहिँ अनि यति धेरै सामानहरू गिफ्टहरू दियो भन्ने होला। यसो हुन्छ हाम्रो चलन, अरूको चलनमा चाहिँ कस्तो थाहा छैन, हाम्रो चाहिँ कस्तो हुन्छ भनेपछि त्यस्तो दाइ भाइहरू घर छैन भनेपछि भदैलाई बुहारीले टिका लगाउनु चलन हुन्छ क्या। भदै बुहारीले चाहिँ अब चेलीहरूको चाहिँ दैलोमा चाहिँ पुग्नुपर्छ, टिका थाप्न पुग्नुपर्छ क्या तिहारको बेलामा चाहिँ। त्यही भएर चाहिँ हाम्रोमा चाहिँ यस्तो चलन छ। त्यही भएर मलाई चाहिँ मेरो आमा दिदी नन्दहरूले चाहिँ टिका लगाइदिनुहुन्छ, अनि म टिका लगाएर दक्षिणा दिन्छु। अब दिदीहरूले आफ्नो मन लाग्छ भने चाहिँ अब दिनुहुन्छ, मन लाग्दैन भने अब त्यो दिनुपर्छ भन्ने गर्छ भने सबै ठुलो कुरा भनेको हातबाट टिका लगाउन पाउनु पनि ठुलो कुरा हो। अनि यो चाहिँ मेरो साइली दिदीले दिनुभएको हो, रन्जिता दिदीले यो सल चाहिँ। अनि राम्रो रहेछ यो सल, कस्तो सफ्ट के भयो, कस्तो राम्रो हो, कमाल, यस्तो टक्क लगाएर यस्तो गरेर यस्तो गरे पनि भयो। यो सल यस्तरी यस्तो गरेर यसरी जाडो महिनामा यस्तो गरेर युज गर्दा नि हुन्छ, यसरी है, यसरी युज गर्दा नि हुन्छ होइन, भयो। यो चाहिँ दिदीले दिनुभएको सल हो, टिका लगाएर उहाँ दिदीले चाहिँ मैले फोटो राखिदिएको छु उहाँले। अनि यो चाहिँ मेरो माइली आमाजीले दिनुभएको हो। अनि यो चाहिँ मेरो माइली आमा दिदीले दिनुभएको हो कलर। मैले यो कलर कति लगाएको थिएन, अहिलेसम्म मैले कलर कपडा लगाएको थिएन। कता कता न्यु इयरमा चाहिँ मैले त्यो कता कता त्यो वाला सुतीको त लगाएको थिएँ कि, तर यो पुरै टाइपको कलर चाहिँ लगाएको थिएन। दिदीले चाहिँ किनिदिनु भएछ, जस खुसी लाग्यो, thank you so much है। यस्तो छ है यो चाहिँ, अनि यस्तो दामी छ है, यस्तो दामी छ, सफ्टमा छ होइन, यस्तो राम्रो छ होइन। राम्रो भए पनि नराम्रो भए पनि आफूलाई दिएको गिफ्ट चाहिँ जस्तो नराम्रो भए पनि राम्रो भए पनि राम्रो भन्नुपर्छ, किनकि कुनै पनि कसैले पनि दिएको चिजलाई चाहिँ नराम्रो भन्ने मान्छे त्यो चाहिँ कसम त्यो चाहिँ मान्छे नै हो जस्तो लाग्दैन मलाई चाहिँ। किनकि उपहार भन्ने चिज ठुलो सानो राम्रो नराम्रो भन्ने हुँदैन नि त। अनि यो चाहिँ सुरुवाल हो है, यो चाहिँ सुरुवाल हो, सुरुवाल हो। अनि कस्तो हल्ला आएको बाहिरबाट। अनि यो चाहिँ सल हो साथीहरू, सल हो, सल। मिलेका ती आँखाहरू छन छन चुली बजाउँदै। कस्तो देख्यो साथीहरू, राम्रो देख्यो मलाई। यो चाहिँ मेरो माइली आमा दिदीले दिनुभएको यो कुर्ता सेट है। त्यसपछि लागेर चाहिँ चट्ट लागेर चाहिँ अनि त्यसपछि मलाई चाहिँ अनि यो चाहिँ दिदी अनि यो स्यान्डल पनि दिदीले मेरो जेठी आमा दिदीले दिनुभएको साथीहरू। यो स्यान्डल पनि मलाई जेठी आमा दिदीले दिनुभएको है। मैले चाहिँ अस्ति लाएर आएको भएर चाहिँ फोहोर भएको छ, राम्रो लाग्यो। अनि मैले उताबाट कोटबाट फर्केर आउँदाखेरि चाहिँ मैले चाहिँ लगाएँ, त्यही भएर चाहिँ फोहोर भएको छ। साथीहरू, जिन्दगीमा चाहिँ कसैलाई दिएर कसैलाई खुवाएर चाहिँ आफ्नो मान्छे हुने होइन कि सबैभन्दा ठुलो कुरा चाहिँ मान्छेको आफ्नोपन बन्डिङ कतिको छ भन्ने कुरामा चाहिँ भर पर्छ क्या। जस्तै मैले कसैलाई राम्रो व्यवहार गर्छु भने उताबाट पनि त्यस्तै व्यवहार आउने, आफूले जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार आउने। त्यही भएर चाहिँ कसैको पनि प्यारो हुनुको लागि केही पनि गर्नु पर्दैन, दुई चार शब्द मिठो बोलिदिने, खुलेर हाँसिदिने, त्यही नै सबभन्दा ठुलो कुरा। र मलाई चाहिँ मेरो आमा दिदीहरूले यति धेरै माया गर्छ कि यति धेरै माया गर्नु चाहिँ म दिदी न बहिनी नभएको घरको मान्छे भएर पनि होला, मलाई धेरै माया लाग्छ कि दिदीहरूको। अझै धेरै जस्तो त मेरो त जेठी आमा दिदी त अझै म बिहा गरेर जाने बेलामा बिहा गरिसक्नु भएको थियो, अझै खासै त्यति नजिक पनि हुन पाएन। म त एकदम धेरै नजिक चाहिँ अझै माइली आमा, मेरो माइली आमा दिदीसँग भयो क्या। मानिलिऊ म जति पनि मैले जति कामहरू गर्छु, म जति कामहरू सिकेको छु सबै मलाई दिदीले नै सिकाउनु भएको क्या। अगाडि पछाडि लागि एकदमै एभ्री टाइम कि एभ्री टाइम चाहिँ म दिदीसँगै पछाडि लागि लागि काम सिकेको कि। दिदीले चाहिँ मलाई जे गर्दा पनि जता पनि जाँदाखेरि पनि सँगै लैजाने, यसो गर त्यसो गर, यसो गर्ने त्यसो गर्ने भनेर सम्झाउने सिकाउने। मान्छे लाइफमा चाहिँ होइन एउटा बुहारी भनौँ न केही नसिकेको बुहारी छ भने त्यो घरमा एउटा असल आमा चाहिँ छ भने चाहिँ त्यो बुहारीले चाहिँ कसम होइन सबै कुरा सिक्न पाउँछ क्या, सबै कुरा सिक्न पाउँछ। र मेरो नानी अब नन्न अब अलि सानै हुन्थ्यो, बुझ्ने अलि केटाकेटी पारेको हुन्थ्यो, त्यही भएर चाहिँ अनि नानी चाहिँ म जस्तै माइत म जस्तै फुलफुलेर अब खानुभएको हिँड्नुभएको, त्यही भएर चाहिँ नानीले चाहिँ म नानीसँग चाहिँ म त्यति हिँड्दा पनि हिँड्थेन, बोल्नु पनि हुन्थेन। त्यसको मतलब होइन कि माया छैन, माया त अथाहको जति भने नि त्यति धेरै पनि माया, त्यति धेरै माया गर्छ सबैलाई है। तर चाहिँ मेरो चाहिँ एकदम नजिकको बन्डिङ भनेको मेरो माइली आमा दिदीसँग छ। त्यही भएर चाहिँ मेरो सबै आमाजु नन्दहरू मेरो लागि बराबर हुनुहुन्छ, सबै दिदीहरूले मलाई त्यस्तै माया गर्नुहुन्छ। र अहिले जुन यो मलाई माया तपाईँहरूले गरिराख्नु भएको छ, यो माया जिन्दगीभर सधैँ रहिरहोस्। र म प्रतिबाट पनि हजुरहरूको लागि धेरै सधैँ सदाबहार सम्मान रहिरहनेछ र हजुरले पनि म प्रति गर्ने माया कहिले पनि कमी नगर्नुहोला। र अब मैले चाहिँ यो भिडियो अब टिकटकमा राखौँ भने चाहिँ लामो हुन्छ, अब यत्रो सामान छ, अब भिडियो अब म चाहिँ भ्लग गराउँछु भयो, अब यत्तिकै यत्तिकै मेकअप गरिसक्दाखेरि त अब के बस्नु भनेर चाहिँ मैले चाहिँ अलिक जाँगर लागेर चाहिँ मैले भिडियो बनाएको छु, भ्लग बनाएँ। सो त्यही भएर चाहिँ मलाई चाहिँ यति धेरै माया गर्ने आमाजु दिदीहरू पाएको छु, यति धेरै खुसी छु है म चाहिँ। त्यही भएर चाहिँ thank you so much भन्न चाहन्छु सबैलाई, एकमुष्ट सबैलाई। र मैले अझै अर्को नानीसँग म धेरैचोटि धेरैजनासँग टिका लगाउन पाइनँ, किनकि मेरो अर्को नानी चाहिँ मिस पिरियड भयो, त्यही भएर चाहिँ नानीले टिका लगाउन पाउनु भएन। त्यस्तै हो। अनि तपाईँहरूको दसैँ तिहार कस्तो भयो? मेरो चाहिँ गाउँमा गएर एकदम राम्रो रमाइलो भयो। अब यहाँ एक्लै बसिरहेको बोरिङ पनि भइरहेको थियो, गाउँमा गएर चाहिँ माइन्ड फ्रेस पनि भयो, त्यही माथि दिदीहरूसँग गइयो, कता कता घुमियो, रमाइलो पनि भयो। जे होस् दसैँ तिहार भ्याकेसन चाहिँ एकदम राम्रो ह्याप्पी भएर ह्याप्पी एकदम ह्याप्पीको साथ बित्यो। र त्यही हो। अब मेरो भ्लगमा चाहिँ स्पेसल केही छैन, एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले चाहिँ यो भ्लग बनाएँ। किनकि भोलिको दिन आफू बुढो भएर गइन्छ, के हुन्छ, कस्तो भइन्छ, एउटा सम्झना हुन्छ नि त मान्छेले, ए मैले यस्तो गरेको थिएँ है भन्ने हुन्छ भनेर चाहिँ एउटा मैले मेमोरी क्याप्चर गर्न खोजेको। पहिला जस्तो मेरो भ्युजहरू पनि आउँदैन, लाइकहरू पनि आउँदैन। ठिकै छ, नआए पनि त्यस्तो केही प्रब्लम छैन, किनकि मैले पैसा कमाउने इन्टेन्सनले, त्यो केही प्रगति गरौँला भन्ने इन्टेन्सनले पनि भ्लग बनाएको थिएन। सो त्यही भएर त्यो तर पनि मलाई त्यही धेरै माया गरिदिनु भएको थियो, सपोर्ट गरिदिनु भएको थियो। यो भिडियो हेरेर पनि त्यस्तै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much, bye bye, नमस्ते। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जानु नबिर्सिनु होला। Thank you so much, bye bye.